मेरा प्रियहरू, आज समय धेरै कम्पिटिसनको छ, धेरै प्रतिस्पर्धा छ। अनि मानिसहरूले धेरै कुरामा कम्पिटिसन गरिराखेको छ। यस कारणले गर्दाखेरि आज मानिसहरूलाई के छ, फुर्सद छैन। मानिसहरूलाई फुर्सद छैन बाइबल पढ्ने, किनभने उनीहरूलाई संसारमा जिउनु छ, कम्पिटिसनमा अगाडि आउनु छ, कम्पिटिसनमा विजयी हुनु छ। उनीहरूलाई संसारको कुरा नै बलियो हुनको लागि, संसारकै कुरामा उनीहरू टिक्नको लागि, उनीहरू त्यही कुरामा प्रतिस्पर्धाको लागि आफूलाई तयारी गर्नलाई उनीहरू कोसिस गरिराखेको हुन्छ र परमेश्वरको वचन लेखिएको बाइबल पढ्ने फुर्सद उनीहरूसँग छैन। तपाईँलाई म एउटा आँकडा दिन सक्छु। यदि 100 जनामा हामीले सर्वे गर्ने हो भने 60देखि 80 जना मान्छेहरू डेली बाइबल पढ्दैन। यदि तपाईँहरूको बिचमा पनि मैले सोधेँ भने, तपाईँहरू कतिजनाले आज बाइबल पढ्नुभयो भनेर सोधेँ भने सायद कम्ती व्यक्तिहरूले नै हात खडा गर्न सक्नुहुन्छ, तर धेरै व्यक्तिहरूले हात खडा गर्न सक्नुहुन्न। कारण हो, हामी कम्पिटिसनको जमानामा छौँ, कम्पिटिसनको समयमा छौँ, व्यस्त समयमा छौँ। यस कारणले हामी हाम्रो अस्तित्व संसारमा बचाउन चाहन्छौँ। यस कारणले गर्दाखेरि हामीलाई बाइबल पढ्ने फुर्सद छैन। मानिसहरूको संसारको भविष्यको लागि व्यस्त छन्, मैले अघि पनि भने। मानिसहरूले आफ्नो भविष्य सुरक्षित गर्नको लागि एकदम तयारी गरिराखेका छन्, उनीहरू कम्पिटिसन गरिराखेका छन्। संसारमा मानिसहरू, म फेरि पनि यो शब्द रिपिट गर्दैछु, संसारमा मानिसहरू आफ्नो फ्युचर सुरक्षित गर्न चाहन्छ। याद गर्नुहोस् मेरा मित्रहरू, तर उनीहरूलाई परमेश्वरको वचन के गर्ने, पढ्ने फुर्सद छैन। बाइबल हम लोग का टॉपिक है, बाइबल हमें क्यों पढ़ना चाहिए। हम यहाँ तक पहुंचे हैं, इस चैप्टर तक हमने कंप्लीट करे हैं कि आज के दिन हमें बाइबल क्यों पढ़ना चाहिए। अगर हमने आप लोगों के बीच में पूछे तो शायद ज़्यादातर जितने भी पार्टिसिपेंट हैं, जितने भी स्टूडेंट हैं आज हम लोगों का, कि सबको मैंने आप लोगों ने कितने ने बाइबल पढ़े हैं करके मैंने पूछा हूँ तो बहुत कम लोग हाथों को उठाएंगे, क्योंकि उनके पास समय नहीं है। यही हाल है दुनिया में, दुनिया का मसीह लोगों के बीच में। मैंने ये बातों को आप लोगों के बीच में समझाया, क्योंकि वो लोग अपना फ्यूचर को सुरक्षित करने चाहते हैं। वो फ्यूचर को सुरक्षित करने का चक्कर में परमेश्वर का वचन जो हमारे लिए जीवन है वही भूल जाते हैं। हामी सबैजनालाई धर्मशास्त्र दिनुभएको छ। परमेश्वरले हाम्रो हातमा धर्मशास्त्र दिनुको मतलब हो, यो पुस्तक दिनुको मतलब हो सबैजनाले पढोस्, रोज पढोस्। यदि तपाईँ व्यवस्थाको पुस्तकमा गएर हेर्नुहुन्छ भने 6 अध्यायमा जब तपाईँ त्यहाँ पढ्नुहुन्छ भने त्यहाँ यसरी लेखिएको भेट्नुहुनेछ। यहाँनिर यसमा व्यवस्थाको पुस्तक 6 अध्यायलाई राख्नेछु। यहाँ यसरी लेखिएको छ, पुस्तक 6 अध्यायको 4 पदमा यसरी लेखिएको छ, हे इस्राएली हो सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर ध्यान दिनुहोस्, यहाँ राम्रोसँग याद गर्नुहोस्। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। यहाँ ध्यान दिनुहोस् है, अब विशेष गरी 7 पदमा ध्यान दिन चाहन्छु। यहाँ परमेश्वरले के भन्नुहुन्छ, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिनीहरूको चर्चा गर। ती आफ्ना हातमा चिन्हको निम्ति कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरको द्वारको चौकस र मूल ढोकामा लेख भनेर परमप्रभु परमेश्वरले इजरायलीहरूलाई के गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ। मेरा मित्र, परमेश्वर यो किन गराउन चाहनुहुन्थ्यो? परमेश्वरले यो गराउन चाहनुको एउटै मात्रै मकसद हो, उहाँको एउटै मात्रै मतलब हो कि इजरायलीहरूले परमेश्वरको वचन चारैतिर देखुन्, ताकि कहिले पनि नबिर्सिउन्, हर समय परमेश्वरको वचनलाई पढुन् उनीहरूले भन्ने उहाँको इन्टेन्सन। तर आजको दिनमा यही इजरायली जाति अर्थात् प्रभुमा विश्वास गर्ने मानिसहरूलाई यति साह्रो बिजी छ समय, यति साह्रो व्यस्त छ, उनीहरूलाई परमेश्वरको वचन पढ्ने फुर्सद छैन। तर परमेश्वर यो चाहना गर्नुहुन्न थियो।
यस कारणले गर्दाखेरि मेरा प्रिय मित्रहरू, तपाईँ र मैले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ कि परमेश्वरको वचन पढ्न आवश्यकता छ। परमेश्वरले प्रिय तपाईँ र मलाई बाइबल दिनुको मतलब हो तपाईँ र मैले पढोस्, जानोस्, बुझोस् कि परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरा उसले जानोस्। यो उहाँको इच्छा हो। परमेश्वरले धर्मशास्त्र दिनुको मतलब हो मैले कसरी जिउनु पर्छ जीवन संसारमा रहँदै गर्दा, म संसारमा बस्दै गर्दाखेरि म कसरी जिउनु पर्छ भनेर सिक्नको लागि तपाईँ र मैले बाइबल पढ्नुपर्छ भनेर तपाईँलाई मलाई परमेश्वरको वचनले यसरी सिकाउँछ। अनि परमेश्वरले हामीलाई धर्मशास्त्र बाइबल दिनुको मतलब यो हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। मैले बाइबल किन पढ्नुपर्छ? परमेश्वरको बारेमा जान्नको निम्ति, परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनी सिक्नको निम्ति, पाप र धार्मिकताको बारेमा जान्नको निम्ति, पाप र धार्मिकताको बारेमा सिक्नको निम्ति, पवित्र आत्मा र शैतानिक आत्माले गरेको अगुवाईको बारे जान्नको निम्ति, प्रिय, यो संसारमा दुई किसिमको आत्माहरू छन्। आज संसारमा धेरैवटा धर्महरू छन्, तर संसारमा दुई किसिमको सामर्थ्यले काम गरिराखेको हुन्छ। एउटा सामर्थ्य हो परमेश्वरको सामर्थ्य, अर्को हो सामर्थ्य शैतानिक सामर्थ्य। दुईटै सामर्थ्यले मानिसलाई अगुवाई गर्छ। दुईटै सामर्थ्यले मानिसलाई अगुवाई गर्छ। यदि धर्मशास्त्र बाइबललाई तपाईँ र मैले राम्रोसँग अध्ययन गरेका छौँ भने कुन चाहिँ सामर्थ्यले मलाई अगुवाई गर्दैछ भन्ने कुरा तपाईँ र मैले जान्न सक्छौँ। यस कारणले हामीले के गर्नुपर्छ? धर्मशास्त्र बाइबललाई अध्ययन गरिरहनुपर्छ, त्यो पनि दिन डेली। परमेश्वरको अगुवाई र शैतानको अगुवाई छुट्याउनको निम्ति यदि हामीले यो दुईवटा अगुवाई मध्ये कुन चाहिँ अगुवाई हो भनेर छुट्याउन सकेनौँ भने नि हाम्रो लाइफ नाश भएर जान्छ। परमेश्वरले अगुवाई गरे जस्तै लाग्छ शैतानले गरेको अगुवाई पनि, र वास्तवमा गएर त्यसले के गर्छ? हामीलाई खाडलमा पुर्याउँछ। परमेश्वरको अधिकार र सामर्थ्यलाई बुझ्नको निम्ति, अर्को परमेश्वरको शक्ति र सामर्थ्यलाई बुझ्नको निम्ति, परमेश्वरले मानिसलाई दिएका अर्थात् परमेश्वरले मलाई दिनुभएको अधिकारको बारेमा जान्नको निम्ति, परमेश्वरले मलाई दिनुभएको अधिकारबारे जानकारी लिनको निम्ति, परमेश्वरको वचन पढ्नुपर्ने महत्त्वपूर्ण पोइन्टहरू मध्येको मुख्य पोइन्ट एउटा हो गलत शिक्षाहरूबाट बच्नको निम्ति। यसलाई 1 नम्बर दिएर तपाईँहरू के गर्नुहोस्, लेख्नुहोस्। गलत शिक्षाहरूबाट, अहिले संसारमा फैलिराखेको गलत शिक्षाहरूबाट बाँच्नको निम्ति हामीले के गर्नुपर्छ? दैनिक बाइबल अध्ययन गरेको हुनुपर्छ। झुटो शिक्षा अत्यन्तै खतरनाक हुन्छ। यो अत्यन्तै खतरनाक कोरोना भाइरस भन्दा पनि खतरा छ। यो भाइरस अर्थात् यो झुटो शिक्षा एउटा मण्डलीको एकजना, सुन्नुहोस् है, ध्यान दिनुहोस् है, मण्डलीको कसै एकजनालाई भेटायो भने यसले सारा मण्डलीलाई खराब गर्छ। झुटो शिक्षा चाहिँ नि 2019मा हामीले देख्यौँ कोरोना भाइरस कति डेन्जर थियो, तर त्योभन्दा डेन्जर यो झुटो शिक्षा छ मण्डलीको निम्ति। यो कुरालाई राम्रोसँग याद गर्नुहोस्। मण्डलीको एकजना व्यक्तिले झुटो शिक्षाको बारेमा सुनेर ऊ आएर आफ्नो मण्डलीमा प्रचार गर्यो भने मानिसहरूले आफ्नो अगुवाले दिँदै गरेको सही शिक्षालाई छोडेर यति छिटो बरालिएर मण्डली, सबै मण्डली त्यतातिर लाग्छन्। यसले गर्दाखेरि हामीले यो कोरोना भाइरस जस्तो एउटा झुटो शिक्षाबाट हामीले बच्नको निम्ति हामीले बाइबल पढ्नुपर्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरबाट, परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यस कारणले गर्दाखेरि हामीलाई के गर्नु पर्यो? हामीले सिक्नलाई, अर्ती दिनलाई, मानिसको लाइफ सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई हामीले के गर्नु परेको हुन्छ? धर्मशास्त्र बाइबलको अध्ययन गरेको हुनुपर्छ। दोस्रो तिमोथी 3 अध्यायको 16 अनि 17 पद सक्नुभयो? सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै पनि अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि परमेश्वरको इच्छाद्वारा कुनै पनि अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। दोस्रो पत्रुस लेख्नुहोस्, दोस्रो पत्रुस 1 अध्यायको 20 देखि 21 पद। आज संसारमा धेरै यस्ता शिक्षाहरू पनि छन्। एकछिन मलाई ध्यान दिनुहोस् त सबैजनाले। संसारमा धेरै यस्ता शिक्षाहरू पनि छन् जसले धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरले लेखेको होइन तर मानिसले लेखेको हो भनेर उनीहरूले सिकाउँछन्। कुरा बुझ्नु हुँदैछ? यो परमेश्वरको वचन लेखिएको बाइबल यो चाहिँ परमेश्वरले होइन तर मानिसहरूले लेखेको, उनीहरूको जीवनकालमा घटेको घटनालाई उनीहरूले सङ्ग्रह गरेको हो भनेर सिकाउँछन्। अनि तिनीहरूले यो पनि सिकाउँछन् कि परमेश्वरको वचनमा केही कुराहरू छुटेको छ, किनभने यो मानिसहरूको सङ्ग्रह हो भनेर उनीहरूले सिकाउँछन्। तर हामीलाई दोस्रो पत्रुसले के भन्छ? यो चाहिँ परमेश्वरको तर्फबाट परमेश्वर आफैले उत्तेजित गरेर के गर्नुभएको हो, हामीलाई लेख्न लाउनु भएको भनेर दोस्रो पत्रुस 1 अध्यायको 20 अनि 21 पदले हामीलाई सिकाउँछ। तपाईहरुलाई भोलिको दिन यसरी क्वेसन सोध्न सक्छ, परमेश्वरको वचन बाइबल यो मानिसहरूको सङ्ग्रह हो। दोस्रो पत्रुस 2 अध्यायको 20 अनि 21 पद, यो कुरालाई याद राख्नु होला। ओके, हामी अर्को पोइन्टमा जानेछौँ। दोस्रो तिमोथी 2 अध्याय यसको 16 देखि 18 पदसम्म। जो परमेश्वरबाट आएको होइन, यस्ता व्यर्थका कुरा गर्नेहरूबाट अलग बस। यस्तो कुराले मानिसहरूलाई परमेश्वरको झन्झन विरोधी बन्न अग्रसर गराउँछ। तिनीहरूको झुटो शिक्षा, ध्यान दिनुहोस् है, पावलले यसरी लेख्छ, तिनीहरूको झुटो शिक्षा शरीरको रोग जस्तै फैलिन्छ। हाइमिस र फिलेतस त्यस्तै मानिसहरू हुन्। दोस्रो तिमोथी 2 अध्यायको 16 देखि 18 पद। हेर्नुहोस् त, शरीरमा लागेको रोग जस्तै भन्छ त बाइबलले त। अघि मैले भन्दै थिएँ होइन, कोरोनासँग तुलना गर्दै थिएँ। शरीरमा लागेको रोग जस्तै हो झुटो शिक्षा चाहिँ। यस कारणले गर्दाखेरि हामीले झुटो शिक्षाहरूबाट बाँच्नको लागि के गर्नुपर्ने हुन्छ? बाइबल अध्ययन लगातार रूपमा गरिराखेको हुनुपर्छ। दोस्रो तिमोथी 4:4 लेख्नुहोस्। दोस्रो तिमोथी 4:4, र सत्य कुरा सुन्नदेखि तर्की जानेछन् र दन्त्य कथाहरूतिर बरालिनेछन्। हेर्नुहोस् त, आज जसले दन्त्य कथा भनेर हँसाएर उखान तुक्का मण्डलीमा भनेर प्रचार गर्यो भने चाहिँ त्यो पास्टर अहिले वा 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 कस्तो दामी आज हामीले वचन सिक्यो। मण्डली अब अन्तिमको समयमा चाहिँ के गर्छ? दन्ते कथातिर लाग्छ, उखान तुक्कातिर लाग्छ। आज याद गर्नुहोस्, एउटा मण्डलीमा एउटा परमेश्वरको वचन प्रचार गर्ने पास्टर आयो भने उसलाई सेकेन्ड टाइम चान्स दिँदैन, तर हँसाउने पास्टर आयो भने उसलाई बार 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 चान्स पाउँछ। किनभने परमेश्वरलाई धन्यवाद, उहाँको वचन पुरा हुनु छ। अर्को तीतस 3 अध्यायको 9 पद, तर मूर्ख विवाह वाद विवाद, वंशावली, फुट, व्यवस्था सम्बन्धीका झगडाबाट अलग बस, किनकि बेफाइदाका र व्यर्थका छन्। हेर्नुहोस् त, वंशावलीमा, वाद विवादमा आज मण्डली फसिराखेको छ। म फलाना जातको, म फलाना कुलको, म फलाना ठाउँको, ढिस्काना ठाउँको, मण्डलीमा यस्तै कुरा, वाद विवादहरू, यो पार्टीलाई भोट दिनुपर्ने, ऊ पार्टी, आज मसीहहरू भएर हाम्रो यो यो ठाउँमा पुग्नुपर्छ, हाम्रो पनि एउटा पार्टी हुनुपर्छ। विवादका कुराहरू क्या हो मण्डलीमा आज। यस कारणले गर्दाखेरि प्रिय, यस्ता कुराहरूबाट बच्नुपर्छ भन्ने जान्नका लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? धर्मशास्त्र बाइबलको अध्ययन गर्नुपर्ने हुन्छ। 2 नम्बरमा जाउँ, निर्देशन प्राप्त गर्नको निम्ति। निर्देशन प्राप्त गर्नको निम्ति मैले के गर्नुपर्छ, मैले कसरी संसारमा जीवन चलाउनुपर्छ, म कहाँ जाने, म कहाँ नजाने, म कसलाई भेट्ने, कसलाई नभेट्ने, सांसारिक जीवन मैले कसरी जिउनु पर्ने, यी विभिन्न कुराहरूको अगुवाई अर्थात् निर्देशन प्राप्त गर्नको निम्ति कसलाई गएर सुसमाचार गर्नुपर्ने, सुसमाचार गर्न कुन ठाउँमा जानुपर्ने, यी सम्पूर्ण कुराहरूको अगुवाई परमेश्वरले गर्नुहुन्छ। हामीलाई धेरै तरिकाले गर्नुहुन्छ। यस कारणले गर्दाखेरि दाउदले यहाँ यसरी भन्छ, भजन सङ्ग्रह 119मा लेख्नुहोस् त, भजन सङ्ग्रह 119 को 105, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। प्रिय, यो शब्द नि, यो शब्द चाहिँ दाउदको भनाइ हो। तर दाउदले यो कुरा कसरी लेख्न सके? दाउदले लेख्न सक्नुको मतलब एउटै हो कि तपाईँ ध्यान दिनुहुन्छ भने नि, दाउदले आफूले के गर्ने, कसो गर्ने भन्ने कुरा एउटा एउटा शब्द दाउदले सोध्थे। जब साउलबाट भागेर राजा दाउद उसको इजरायलीहरूको शत्रु देशमा पुगेका थिए, त्यस पछाडि दाउदका सारा मानिसहरू शत्रुले खोसेर लडाइँ गरेर लगिदिएका थिए। थाहा छ, त्यति बेला दाउदले यसरी सोध्छ, प्रभु के म ती मानिसहरूलाई खेद्न जाउँ? के म यिनीहरूलाई खेदेर जाँदा भेट्न सक्छु भनेर परमेश्वरलाई उसले सोद्धाखेरि परमेश्वरले हो जाऊ तिमी तिनीहरूलाई भेट्न सक्छौ भनेर परमेश्वरले एन्सर दिनुहुन्छ अनि उनीहरूले जित्छ। जब राजा दाउद इजरायलको राजा हुन्छ, त्यति बेला लडाइँमा जाँदाखेरि दाउदले सोध्छ, प्रभु म लडाइँमा जाउँ, म लडाइँमा जाँदा कताबाट जानुपर्छ, कसले आक्रमण गर्नुपर्ने, यसरी दाउदले सोध्छ। अनि परमेश्वरले जवाफ दिनुहुन्थ्यो कसरी गर्नुपर्ने, के गर्नुपर्ने भनेर। त्यस पछाडि दाउद सफल भएको छ। यसकारण दाउदले यसरी लेख्न सकेका छन् कि तपाईँको वचन चाहिँ के हो, मेरो खुट्टाको निम्ति ज्योति हो, मेरो बाटोको निम्ति ज्योति हो, उज्यालो हो भनेर दाउदले यसरी लेखेका छन्। इस्राएलमाथि आरामका राजाले आक्रमण गरेको आक्रमणलाई विफल गर्नको निम्ति एलिसाले पनि यस्तै एउटा कार्य गरेका छन्। पढ्नुहोस् त एकजनाले, दोस्रो राजा 2 अध्याय 6, दोस्रो राजा 6 अध्यायको 8 पददेखि 12 पद एकजनाले पढिदिनुहोस् त, यो चाहिँ निकालेर झट्ट गरेर। दूसरा राजा 6 च्याप्टर 6 8 देखि 12 सम्म अलिकति छिट्टो गरेर। हामी डिसाइपलसिप स्कुलमा छौँ अनि प्रभुको डिसाइपल बन्न गइराखेका छौँ हामी। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले अलिकति छिट्टो गरेर पढ्न सिक्नुपर्छ, पल्टाउन सिक्नुपर्छ। तपाईँहरू अब बाइबल स्टुडेन्ट हुँदै हुनुहुन्छ अनि तपाईँहरूले यो कुराहरूलाई अझै झन् क्लियरली लिन पर्ने हुन्छ। पाउनुभयो? 6 अध्यायको 8 पददेखि 12 पदसम्म।
इजरायलसित लडाईँ गरिरहेका थिए। उनले आफ्नो अधिकारीहरूसँग सल्लाह गरे र भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु।
यहाँ हेर्नुहोस् त, आरामका राजाले आफ्नो अधिकारीहरूसँग सल्लाह गर्दैछ, म फलानु ठाउँमा के गर्छु, मेरो छाउनी बनाउँछु। यस।
परमेश्वर जनले इजरायलका राजालाई भनेर खबर पठाए।
हो मण्डली, डिसाइपल्स, यहाँनिर हेर्नुहोस् त, शत्रु देशको राजाले के गर्दैछ? म छाउनी बनाउँछु भन्दैछ, तर त्योभन्दा अगाडि इजरायलको राजालाई खबर पुगिसक्यो, शत्रुले फलाना ठाउँमा छाउनी बनाउँदैछ। हो डिसाइपल, यता हेरौँ त, डिसाइपल यस्तो हुनुपर्छ। कुरा बुझ्दैछ? यस्तो हुनको लागि हामीले बाइबल पढ्नुपर्छ। यो कुरा जान्नको निम्ति, यो अगुवाई प्राप्त गर्नको निम्ति हामीले डेली बाइबल पढ्नुपर्छ। यहाँनिर हेर्नुहोस् त, शत्रु देशको राजाले छाउनी बनाउँदैछ, उता खबर पुगिसक्यो राजालाई, इजरायलको राजालाई, ए राजा, तेरो आरामको राजाले, तेरो शत्रुले के गर्दैछ? छाउनी बनाउँदैछ। कहाँ? फलाना ठाउँमा। अगाडि बढौँ।
त्यस ठाउँबाट भएर जानलाई होसियारी रहनुहोस्,
त्यो ठाउँबाट जानलाई हेर्नुहोस् त, यहाँनिर के गर्नुहोस्? होसियारी रहनु, होसियारी रहनु। अगाडि बढौँ।
किनभने आरामीहरू त्यहाँ गइरहेका छन्।
किन भन्दाखेरि आरामीहरू त्यहाँ गइराखेका छन्। अगाडि बढौँ।
यसैले जुन ठाउँको विषयमा परमेश्वरको जनले तिनलाई संकेत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेर विचार गरे।
ए मण्डली ध्यान दिनुहोस् त, मान्छे त यस्तो हुन्छ फेरि। शत्रुले त्यहाँनिर छाउनी बनाएको छ भनेर परमेश्वरको दासले भन्दैछ, परमेश्वरले भन्नुहुँदैछ, तर मान्छे चाहिँ पत्याउँदैन, हेर्नुलाई पठाएको छ, मान्छे पठाउँदैछ हेर्नुलाई, हो कि होइन? जा जा ओइ फलानाले भनेको पत्या ए हो कि होइन? त्यहाँ त्यस्तै भेटेको छ। पढ्नुहोस् अगाडि।
एलिशाले राजालाई घरिघरि चेतावनी दिन्थे।
घरिघरि हेर्नुहोस् त, एकचोटि मात्रै होइन है, घरिघरि घरिघरि यो चेतावनी प्राप्त गर्ने हो भने चाहिँ तपाईँ र मैले लगातार बाइबल पढ्नुपर्छ। यस कारणले गर्दा यो कुरालाई तपाईँ र मैले ध्यान दिनुपर्ने हुन्छ। अगाडि बढौँ।
त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे।
त्यसै कारण जब उसले हो भनेर देखिसके पछाडि, पत्याइसके पछाडि, चिनिसके पछाडि, बुझिसके पछाडि चाहिँ उसले के गर्यो? हो रहेछ भनेर चाहिँ सतर्क बस्यो। यदि आज डिसाइपल्स तपाईँ यहाँनिर जम्मा अहिले 7जना हुनुहुन्छ, तपाईँ सातैजना तपाईँको लाइफमा पनि यस्तै कुरा निर्देशन प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले लगातार बाइबल पढेको हुनुपर्छ, दिनै पछि बाइबल पढेको हुनुपर्छ, लगातार तपाईँले बाइबल मनन गरेको हुनुपर्छ। किनभने बाइबल नै परमेश्वरको वचन हो नि त। परमेश्वर तपाईँसँग यही वचनबाट बोल्नुहुन्छ। चाहे तपाईँसँग यो बाइबलबाट बोल्नुहोस्, चाहे तपाईँसँग आवाजमा बोल्नु, तर बोल्ने चाहिँ उहाँ यही बाइबलबाटै। यस कारणले गर्दा तपाईँले लगातार बाइबल पढेकै हुनुपर्छ। यो कुरालाई स्मरण राख्नुहोस्। यदि मेरा प्रियहरू हामीले बाइबल अध्ययन गरेनौँ भने हामीले यो कुराहरू कसरी जान्न सक्छौँ? सक्दैनौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। निर्देशन प्राप्त गरिरहने हो भने तपाईँ र मैले पनि लगातार बाइबल पढिराखेको हुनुपर्छ। नम्बर 3, पापबाट के गर्नको लागि? हुने खराबीबाट जोगिनको लागि। यो थर्ड नम्बर पोइन्ट, पापबाट हुने खराबीबाट जोगिनको निम्ति। आदम पापबाट हुने खराबीबाट जोगिन नसकेको कारणले गर्दाखेरि सम्पूर्ण मानिस जाति पापी बनेको प्रियहरू। हितोपदेशको पुस्तक 16 अध्यायको 25 पदले यसरी भन्छ, कुन बाटो मानिसको नजरमा ठिक देखिएला, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले के गर्छ? मृत्युसम्म पुर्याउँछ। हितोपदेशको पुस्तक 16 अध्यायको 25 पद हेर्नुहोस् त, मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? हितोपदेश 20 अध्यायको 24 पद। मेरो घर बाटै थाहा छैन, कसरी आउनु?
कसरी आउनु अब? फोन गरेर, सोधेर, खोजेर।
यस, या त फोन गरेर या त कसैलाई सोधेर, तब मात्रै तपाईँ कहाँ आउनुहुन्छ? मेरोमा आउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ र म पनि पाप के हो, पापबाट के खराबी हुन्छ भनेर जानकारी लिनु छ भने चाहिँ हामीले धर्मशास्त्र बाइबल पढेकै हुनुपर्छ। सुनेर मात्रै हुँदैन, कसैले यस्तो अरे हौ भनेर अरेको भरमा कुरा सुनेर हुँदैन, तपाईँ र मैले पढेको हुनै पर्छ। तपाईँलाई म बताउँ, प्रेरितको पुस्तकमा एउटा यस्तो मण्डली छ, एउटा यस्तो घराना छ, लिडियाको घराना, सरी बिरियाको मण्डली यस्तो छ। प्रभुको महान दास पावलले भनेको कुरा साँचो हो कि होइन भनेर उनीहरूले चाहिँ धर्मशास्त्र बाइबल खोलेर पढ्ने गर्थे। के खोलेर पढ्ने गर्थे? धर्मशास्त्र बाइबल खोलेर पढ्ने गर्थे। प्रभुको महान दास पावलले भनेको कुरा साँचो हो कि होइन भनेर। यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि अर्काले के भन्यो सुनेकै भरमा मात्रै कन्फर्म भइहाल्नु चाहिँ हुँदैन। निकाल्नुहोस् त प्रेरितको पुस्तक 17 अध्यायको 11 पद। प्रेरितको पुस्तक 17 अध्यायको 11 पद कसले पाउनुभयो? दावा छिरिङले, निम लामुले? कसले पाउनुभयो भन्नुहोस् त? टिकामायाले, सुशील, कसले पाउनुभयो? प्रेरितको काम 17 अध्याय उसका 11 पद। सुशील, तुम्हें सब समझ में तो आ रहा है ना जी? यस, बोलो, समझ में तो आ रहा है ना?
हाँ, मुझे समझ में आ रहा है।
ओके, क्योंकि मैं नेपाली में जा रहा हूँ कंटिन्यू, इसीलिए।
हाँ।
ओके, हाँ, पढौँ त।
यहूदीहरू थेसलोनिकीहरूभन्दा बढी भला थिए।
के थियो? त्यहाँका यहुदीहरू चाहिँ थिस्सलोनिकी मण्डलीहरूभन्दा, त्यहाँका मानिसहरूभन्दा पनि ज्यादै भला थिए।
यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे।
के गरे? परमेश्वरको वचन चाहिँ उत्साह साथ पावलले बोलेका कुराहरूलाई ग्रहण गरे।
र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे।
के गर्थे अरे डिसाइपल्स? के गर्थे अरे? छानबिन गर्थे। यसै कारण तपाईँ र म पनि नि पापबाट के खराबी हुन्छ, के खराबी हुँदैन, यो कुरा जान्ने हो भने चाहिँ तपाईँ र मैले धर्मशास्त्र बाइबल के गरेको हुनुपर्छ? पढेको। किन भन्दाखेरि नि उत्पत्तिको पुस्तक लेख्नुहोस्, उत्पत्ति 8 अध्यायको 21 पद, यसले यसरी भन्छ, मानिसका हर भावनाहरू, मानिसका सबै भावनाहरू चाहिँ खराब हुन्छ। उत्पत्तिको पुस्तक 8 अध्यायको 21 पद। यदि यो भावनालाई जित्ने हो भने तपाईँ र मैले बाइबल स्टडी गर्नुपर्छ। यहाँ हेर्नुहोस् त मण्डली, यहाँ हेर्नुहोस् त डिसाइपल्स, यदि तपाईँलाई नि विभिन्न इच्छाहरू, ज्यादा भन्दा ज्यादा इच्छाहरू, यो गर्ने, वो गर्ने, त्यो गर्ने, विभिन्न इच्छाहरू छन्, इच्छा यति साह्रो छन् कि तपाईँले त्यसलाई बसमा राख्नै सक्नुहुन्न। यदि त्यस्तो छ भने पनि तपाईँले बाइबल पढ्नुहोस्, कन्टिन्यू बाइबल पढ्नुहोस्, प्रार्थना गर्दै बाइबल पढ्नुहोस्। तपाईँले त्यो इच्छाहरूलाई बसमा पार्ने, बसमा राख्ने सामर्थ्य तपाईँले परमेश्वरको वचनबाट प्राप्त गर्नुहुन्छ। यस कारणले गर्दाखेरि मेरा प्रियहरू, तपाईँ र मैले पापबाट जोगिनको लागि, हुने खराबीबाट जोगिनको लागि पनि हामीले के गर्नुपर्छ? धर्मशास्त्र बाइबल पढ्नुपर्छ। किन भन्दाखेरि परमप्रभुको भयद्वारा मानिस खराबीबाट अलग रहन सक्छ भनेर हितोपदेश 16 अध्यायको 6 पदले भन्छ। हितोपदेश 16 अध्यायको 6 पद लेख्नुहोस्। हितोपदेश 16 अध्यायको 6 पद। परमेश्वरको भयबाट मात्रै मानिस खराबीबाट अलग बस्न सक्छ, किनभने मानिसको मन चाहिँ खराबीले भरिएको हुन्छ। उत्पत्तिको पुस्तक 8 अध्यायले यसरी भन्दै थियो। यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ र मैले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ र म परमेश्वरको, यो अर्को नम्बर ल, यदि तपाईँ र म परमेश्वरको इच्छा के हो भनेर जान्न चाहन्छौँ भने तपाईँ र मैले बाइबल पढ्नुपर्ने हुन्छ। लेख्नुहोस्, परमेश्वरको इच्छा जान्नको निम्ति, परमेश्वरको इच्छा जान्नको निम्ति। प्रियहरू, एउटा इसाई भइसके पछाडि, प्रभुलाई विश्वास गर्ने व्यक्ति भइसकेपछि, प्रभुको एउटा डिसाइपल चेला भइसके पछाडि तपाईँ र मैले परमेश्वरको इच्छा जान्नुपर्ने हुन्छ। एउटा नोकरले आफ्नो मालिकको इच्छा जान्नै पर्छ, मालिकले के चाहना गर्छ भन्ने कुरा। एउटा श्रीमतीले आफ्नो श्रीमानको कुरा जान्नै पर्छ, आफ्नो श्रीमानले के चाहना गर्छ भन्ने कुरा। त्यस्तै गरी तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेका हौँ भने हाम्रो परमेश्वर मबाट के चाहना गर्नुहुन्छ त्यो कुरा तपाईँ र मैले जान्नै पर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा के हो भनेर तपाईँ र मेरो जीवनमा के छ भनेर जान्ने हो भने तपाईँ र मैले धर्मशास्त्र बाइबललाई के गरेको हुनुपर्छ, पढेकै हुनुपर्छ। हितोपदेश 16 अध्यायको 4 परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। हितोपदेश 16 अध्यायको 4 पद हेर्नुहोस् त, परमेश्वरले हरेक कुरा उहाँको योजनाको निम्ति बनाउनु भएको छ, उहाँको महिमाको निम्ति बनाउनु भएको छ। अनि तपाईँ र मलाई पनि उहाँले आफ्नो महिमाको लागि बनाउनु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मलाई बनाउनु हुने परमेश्वरको इच्छा चाहिँ के छ त, त्यो प्रयोजन चाहिँ के हो त भनेर जान्ने हो भने, सिक्ने हो भने चाहिँ तपाईँ र मैले के गरेको हुनुपर्छ, धर्मशास्त्र बाइबल पढेको हुनै पर्छ। तपाईँ र मलाई परमेश्वरले किन बोलाउनु भयो भनेर जान्नको निम्ति पनि के गर्नुपर्छ, तपाईँ र मैले बाइबल पढेकै हुनुपर्छ। परमेश्वरले मलाई किन बोलाउनु भयो भनी जान्न धर्मशास्त्र बाइबल पढेकै हुनुपर्छ, किनभने यो उहाँको इच्छा हो र उहाँले हामीलाई बोलाउनु भयो। रोमी 12:1 पदले यसरी भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहण योग्य हुन जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको इच्छा यो हो मेरा प्रियहरू। रोमी 12:1 पद यसरी भन्छ, तिमीहरूको शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको इच्छा चाहिँ यो हो। के तपाईँ र मैले अर्पण गरेका छौँ? यो च्यालेन्ज हो डिसाइपल्स। जसरी एउटा नोकरको लागि मालिकले गर्ने इच्छा हो, नोकरले सम्पूर्ण तन मन विचारले के गरोस्, आफ्नो लागि अर्थात् त्यो मालिकको लागि काम गरोस्। त्यस्तै परमेश्वरको पनि इच्छा हो तपाईँ र मैले तन मन धन विचार समझ ज्ञान बुद्धि सब कुराले के गरौँ, उहाँको इच्छा पालन गर्नको लागि तत्पर बनौँ, जिउँदो बलि बनौँ, रेडी बनाऊ। बलि भनेको बुझ्नु भएन भने रेडी बनाऊ उहाँको इच्छा पुरा गर्न, तैयार बैठे। किस लिए कि परमेश्वर कब क्या बोलेगा, कब कहाँ भेजेगा उसके लिए, वो कब क्या करना चाहता उसके लिए। यह है परमेश्वर की इच्छा आपके और मेरे जीवन। यही हो परमेश्वरको इच्छा तपाईँ र मेरो जीवन। यदि तपाईँ र मैले बाइबल पढिराखेका छौँ भने तब मात्रै हामी यो कुरा परमेश्वरले के गर्न चाहनुहुँदो रहेछ मेरो जीवनमा भन्ने कुरा जान्न सक्छौँ। तर लगातार बाइबल पढाइ छैन भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, किनभने उहाँको इच्छा हामी जान्नै सक्दैनौँ। यो कुरालाई ध्यान दिनुहोला। पाँचौँ नम्बर आजको क्लासको लागि अन्तिम समय, अन्तिम पोइन्ट हुनेछ, किन भन्दाखेरि हाम्रो 9 बजिसकेको छ। म यसलाई कम्प्लिट गरेर म तपाईँहरूलाई छोड्न चाहन्छु। स्वतन्त्र हुनको निम्ति, के को निम्ति? स्वतन्त्र हुनको निम्ति पनि तपाईँ र मैले बाइबल पढेको हुनुपर्छ। यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदले यसरी भन्छ, सत्यलाई जान, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। तपाईँलाई थाहा छ मत्तीको पुस्तक 11 अध्याय, मैले वचनहरू भन्दै जाँदैछु, तपाईँले एकदमै टिपोट गर्नुहोला। मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा 29 पदमा, 30 पदमा यसरी परमेश्वर प्रभुले यसो के भन्नुहुन्छ, हे मेहनत गर्ने र बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। अलिकति तलतिर 28 29 पदमा उहाँ भन्नुहुन्छ, मेरो जुवा हलुको छ, यसलाई बोक। अनि 30 पदमा उहाँ भन्नुहुन्छ, म अत्यन्तै दयालु छु, विनम्र छु। हेर्नुहोस् त, उहाँ चाहनुहुन्छ हाम्रो बोझलाई लिनको निम्ति। भजन सङ्ग्रह 22 को 15 पद, भजन सङ्ग्रह, भजन संहिता 22 उसका 15वां पद ऐसा लिखा है, जो बोझ है तुम लोगों का बोझ जो है वो मेरे ऊपर डाल दो। तिमीहरूको बोझ परमेश्वरमा राख, उहाँले तिमीहरूलाई हलुको बनाउनुहुन्छ भनेर लेखिएको छ। यसकारणले मेरा मित्रगणहरू, मेरा प्रियहरू, तपाईँ र म स्वतन्त्र हुने हो भने, सत्य के हो भनेर जान्ने हो भने, एउटा कुरा याद राख्नुहोस् है, जब सत्यलाई जान्दछौँ भने मात्रै स्वतन्त्र हुन्छौँ हामी। सत्यलाई नजानिकन स्वतन्त्र भइँदैन। अनि प्रभु येशूले प्रष्टै भन्नुभएको छ, सत्यलाई जान, त्यस पछाडि मात्रै तिमी स्वतन्त्र हुन्छौ भन्नुभएको छ। अनि यदि हामीले लगातार बाइबल पढिराखेका छौँ भने नि, मिठो एउटा रहस्य आज तपाईँहरूको बिचमा खोलिदिन्छु। यता हेर्नुहोस् त, एउटा मिठो रहस्य खोलिदिन्छु म तपाईँहरूलाई आज। जब यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदलाई तपाईँ र मैले ध्यान दिन्छौँ भने नि, प्रभुले के भन्नुहुन्छ? सत्यलाई जान, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। त्यस पछाडि तपाईँ मत्तीको पुस्तकमा आएर हेर्नुभयो भने नि, पिताको इच्छा पुरा गर्ने व्यक्ति मात्रै स्वर्ग जान्छ भनेर लेखेको छ, परमेश्वरको राज्यमा प्रवेश गर्छ भनेर लेखेको छ। अनि परमेश्वरको इच्छा के हो, सत्य के हो? को हो यति बेला फेरि? सत्य के हो? पिताको इच्छा के हो? के हो पिताको इच्छा? आज थोरै डिस्कस गरौँ न, थोरै थोरै छिट्टो। म तपाईँहरूको धेरै टाइम लिन चाहदिनँ, केवल 2 मिनट टाइम लिन चाहन्छु। सत्य के हो? सत्य के हो भन्नुहोस् त ल, छिट्टो, डिसाइपलले छिट्टो बुझ्नुपर्छ कुरा। सत्य के हो? आज नि धेरै अन्य भाषाको विरोध गर्ने हाम्रा मिठो धेरै बाइबल पढ्ने मित्रहरूले यसरी भन्नुहुन्छ, अगमवाणी बोल्दैमा, भूत धपाउँदैमा, अन्य भाषा बोल्दैमा स्वर्ग जाँदैन, पिताको इच्छा पुरा गर्नुपर्छ भन्दै उहाँहरूले भाषण गर्दै गरेका हामी धेरै समयमा भेट्छौँ। त्यो चाहिँ उहाँहरूले के को लागि प्रयोग गर्नुभएको भन्नुहुन्छ भने अन्य भाषा नबोल्नु भनेर प्रयोग गर्नुभएको। तर पिताको इच्छा के हो भनेर सोध्यो भने उहाँहरूले भन्नुहुन्न। पिताको इच्छा सोध्यो भने कसै कसैले यसरी भन्नुहुन्छ, उहाँहरूसँग सङ्गति गर्नु पिताको इच्छा हो भन्नुहुन्छ। तर मिठो तपाईँलाई म बताइदिउँ, पिताको इच्छा जब येशूले प्रार्थना गर्नुहुँदा यसरी भन्नुहुन्छ, यूहन्ना 17 अध्यायमा उसको 3 पदमा, ओ अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र जसलाई तपाईँले पठाउनु भयो अर्थात् येशू क्रिस्टलाई चिनु। पिताको इच्छा यही हो। देख्नुभयो, पिताको इच्छा यही हो, यूहन्ना 17 अध्यायको 3 पद। जब यो सत्यलाई हामी बुझ्छौँ नि, येशूले यसरी भन्नुभएको छ, बाटो, सत्य अनि जीवन म हो। सत्य त येशू नै हुनुहुन्छ। प्रष्ट रूपमा येशूले भन्नुहुन्छ, सत्यलाई जान्यो भने तिमी स्वतन्त्र हुन्छौ। अर्थात् येशूलाई जान्यो भने चाहिँ हामी के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले सत्यलाई जान्ने हो भने, यदि तपाईँ र यही हो वचन, यदि तपाईँ र मैले सत्यलाई जान्यौँ भने मात्रै तपाईँ र म के हुन्छौँ? स्वतन्त्र बन्छौँ। हामी हाम्रो आत्मामा पाएको व्याकुलताबाट छुटकारा हुन्छौँ। यो कुरालाई तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। केही छ तपाईँहरूलाई लागेको प्रश्न? तपाईँहरूले यो समय छोटो समय लिन सक्नुहुन्छ। अलिकति टाइम ज्यादा गएको छ, 5 मिनट। भोलिदेखि हामी कोसिस गर्नेछौँ ठिक 9 बजे छोडिदिने।
एउटा वचन।
यस।
सत्यले स्वतन्त्र तुल्याउँछ भन्ने वचन।
यूहन्ना 8 अध्यायको 32 पद।
हुन्छ।
गोस्पल यूहन्ना 8 अध्याय उसको 32 पद। यूहन्ना 17 अध्यायको 3 पद सेकेन्ड। मत्ती 7 अध्यायको 21, 22 अनि 23 पद भने। यहाँनिर तपाईँहरूको बिचमा पास्टर दावा छिरिङ हुनुहुन्छ, उहाँले यसरी भनेर भन्दै गर्दाखेरि मलाई मजा लाग्छ। कोही बेला उहाँको इच्छा चाहिँ आगोले भरिएको अनि त्यो आगो चाहिँ निकालेर छर्नु छ भनेर उहाँले अस्ति भन्नुहुँदै थियो। साँच्चै मेरोमा धेरै कुरा छ जो तपाईँहरूलाई बताउनु छ, तर त्यो सबै कुराहरूलाई एक ठाउँमा साइड राखेर म डल्लै पवित्र आत्मा तपाईँहरूभित्र उतार्न चाहन्छु, बाल्न चाहन्छु।